मुगुमा यार्सागुम्बा संकलन गर्न गएका 4 जनाको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय मुगुका अनुसार लेक लागेर बिरामी परेकाहरूमध्ये छायानाथ रारा नगरपालिकाका 20 वर्षीय देवराज बुढाको मृत्यु भएपछि मृतकको संख्या 4 पुगेको हो। शनिबार पाटन ठुलो कोइकीमा लेक लागेर बिरामी परेका छायानाथ रारा नगरपालिकाका 29 वर्षीय मानबहादुर बुढा, शोभान बुढा र राजबहादुर रावतको मृत्यु भएको थियो। मानबहादुर, शोभान र राजबहादुरको उपचारको क्रममा मृत्यु भएको थियो भने अर्का बिरामी देवराज बुढालाई स्वास्थ्य चौकीबाट गमगढी अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। अब गम्भीर बिरामी रहेका जीवन बुढाको उपचार जारी छ। गत वर्ष पनि यार्सागुम्बा टिप्न गएका 4 जनाको मृत्यु भएको थियो। गत वर्ष 3 जनाको हिउँ पहिरोमा परेर र 1 जनाको लडेर मृत्यु भएको थियो। मुगुमा गत वैशाख 25 गतेदेखि यार्सागुम्बा संकलन खुल्ला गरिएको छ। मुगुका 24 भन्दा बढी क्षेत्रमा यार्सागुम्बा संकलन हुने गरेको छ।